आज कसले के बोले?
स्थानीय सरकार सबैभन्दा नजिकको सरकार, आम नागरिकलाई, जनतालाई कुनै पनि समस्या पर्यो भने सबैभन्दा पहिले सम्झिने सरकार पनि हो र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ जोखिममा हामीले परेका नागरिकहरूलाई रेस्क्यु गर्ने र उहाँहरूलाई सहयोग गर्ने, त्यो विषयमा भने स्थानीय सरकारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका साथसाथै हाम्रो संविधानले परिकल्पना गरेको जस्तै गरी तिनै तहको सरकार र तिनै तहको सरकारका विभिन्न सरकारवाला निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्व हुन निकै जरुरी छ र समन्वय, सहअस्तित्व र सहकार्य विभिन्न कार्यक्रम नीतिमा मात्र नभएर हामीले गर्ने विभिन्न रेस्क्युका काममा पनि हुनुपर्छ र त्यसको एउटा उदाहरण आजको कार्यक्रम हो। विपद पर्दाखेरि दक्ष जनशक्ति तयार हुनु हामी सबैजनाको आवश्यकता हो र ती तयारी अवस्थामा रहनका लागि भने सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। आज नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी महानगरपालिकाको नगर प्रहरी, रेड क्रस र स्काउट बीचको यो समन्वयकारी भूमिका अथवा भनौँ समन्वयकारी तालिम हामीले दिएका छौँ, जसले गर्दाखेरि भवितव्य पर्दाखेरि, विपद पर्दाखेरि दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि क्षति बढ्यो भन्ने खालको कुरा सुन्न।
यहाँ हामी अलिकति अनुसन्धान र अभियोजनका पक्षमा बढी केन्द्रित भइराखेका छौँ। अपराध रोकथामका पक्षहरू सायद यसैभित्र तपाईँहरूले समेट्न खोज्नुभएको छ। अपराध रोकथाम, अपराध हुनै नपाओस्, त्यसका निम्ति अनुसन्धानका भित्री पक्षहरू, अपराध घटिसकेपछिको अनुसन्धान र अपराध हुन नपाओस् भन्ने कुरामा वाच एन्ड सी गर्ने कुराहरू, निगरानी राख्ने कुराहरू, मान्छेहरूका रेकर्ड राख्ने कुराहरू, कस्तो मान्छेले कस्तो उसको रेकर्ड कस्तो छ, उसको कस्तो दैनिकी छ, के छ, के गरिराखेको छ, एकपल्ट अपराध गरेको मान्छे फेरि अपराधतर्फ प्रवृत्त भइरहेको छ कि छैन आदि कुराहरू राख्यौँ भने, त्यसको उपयुक्त रेकर्ड राख्यौँ भने र त्यस क्षेत्रमा पनि हामी प्रभावकारी भयौँ भने, निगरानीका क्षेत्रहरूमा प्रभावकारी भयौँ भने अपराध कर्म कम हुन सक्दछन्। अपराध कर्म कम भयो भने त्यसमा साइकोलोजिकल ट्रिट, त्यसलाई पनि ध्यानमा राखेर मान्छेले मलाई वाच गरिराखेको छ है प्रहरीले भन्ने पऱ्यो भने ऊ अपराध गर्न अलिकति हतोत्साहित हुन्छ, डराउँछ। त्यसकारण यस्ता कुरामा एउटा साइकोलोजिकल उसलाई दिनुपर्ने पहिलेदेखिको ट्रिटमेन्ट पनि दिएर अपराध कर्मलाई न्यूनीकरण, अपराधको न्यूनीकरण, अपराधको तत्काल रोकथाम, छानबिनदेखि लिएर यी सबै पक्षहरू र न्याय निरूपण र खास गरी यसका दुईटा पक्ष हुन् अन्ततोगत्वा कि कसैको न्याय हरण नहोस्, भइहालेछ भने न्याय प्राप्त होस्।
तुलनात्मक रूपले सुखद कुरा के छ भने आगामी वर्षको बजेटमा नेपाल प्रहरीतर्फ बजेटको उल्लेख्य वृद्धि भएको छ। उल्लेख्य भनेको एकदमै धेरै बढी होइन नि, तुलनात्मक रूपले मुलुकको समग्र साधन र स्रोत र बजेटको स्थितिलाई हेर्दा तुलनात्मक रूपले राम्रो छ। योभन्दा पहिला के हुँदो रहेछ भने जम्मा जम्मी 8-9 महिनासम्मका लागि बजेट के अरे तलब, पोसाक र रासनको व्यवस्था हुने, 8-9 महिना पुग्न थालेपछि फेरि अर्थ मन्त्रालयसँग माग्या मागे गिरहले गर्नुपर्ने, अर्थ र गिरहमा चाहिँ त एक खालको चाहिँ त जटिलता उत्पन्न हुन्थ्यो। यो पालि तलब, पोसाक, रासन एक मुष्ट वर्षभरिका लागि विनियोजन गरिएको छ, त्यसमा अब कुनै तनाव हुनेवाला छैन। त्यसपछि थप के स्रोत साधनहरू जस्तो अनुसन्धानमा प्रविधिको प्रयोग गर्ने विषय होस् अथवा अघि नै सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको जस्तो मेरै स्कटिङ गर्ने गाडी पनि कहिलेकाहीँ बाटा चलाउनुपर्छ, स्रोत साधनमा साधन गाडीहरूको का लागि र चाहिँ त ल एन्ड अर्डर मेन्टेन गर्नका लागि, शान्ति सुरक्षा कायम गर्नका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्नका लागि आगामी आर्थिक वर्षमा कमी हुने छैन।
6 वर्षको अवधिलाई समेट्ने यो सीपीएफ बैंक र नेपाल सरकारको 60 वर्षभन्दा लामो सहकार्यको अनुभवका आधारमा नेपालको आवश्यकता र प्राथमिकतालाई सम्बोधन गर्ने गरी तयार गरिएको एक महत्त्वपूर्ण दस्तावेज हो भन्ने मलाई विश्वास छ। नेपालको विकासप्रति विश्व ब्याङ्क समूहको निरन्तर सहयोगको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कन्ट्री पार्टनरसिप फ्रेमवर्क नेपाल सरकारको 16औं योजनासँग मेल खाने र नेपालको संरचनात्मक आर्थिक रूपान्तरण मार्फत विकास, सुशासन, सामाजिक न्याय र समृद्धिको लागि आवश्यक मार्गचित्र प्रस्तुत गर्ने गरी तयार गरिएको छ भन्ने मलाई विश्वास छ। यसले समावेशी आर्थिक वृद्धि, उत्पादनशील रोजगारी, प्रतिस्पर्धात्मक अभिवृद्धि, दिगो सामाजिक सुरक्षा र जलवायु उत्थानशीलता जस्ता हाम्रा प्रमुख प्राथमिकतालाई समर्थन गर्दछ।
आजको महत्त्वपूर्ण बैठकमा तपाईँहरू सबैजनाले आफ्नो राय विचार दिनुभयो हैन। यो घरेलु श्रमिक सम्बन्धी अझै अलिकति थप छलफल गर्नुपर्ने, दलबाट पनि धारणा लिनुपर्ने भन्ने एउटा कुरा गर्नुभयो। अर्को चाहिँ हाम्रो यो तीनवटा उपसमितिहरू गठन भइसक्यो भन्ने कुरा आजको निर्णय यो लिखित रूपमा आउँछ। अब त्यसको संयोजक चाहिँ सम्बन्धित उपसमिति बसेर चाहिँ तय गर्ने भन्ने कुराहरू फाइनल हुन्छ भन्ने कुरा म तपाईँहरूसँग राख्छु, ठिक छ नि?
नेपाल विद्युत प्राधिकरण एउटा कठिन परिस्थितिमा छ। कठिन परिस्थिति यस अर्थमा होइन कि नेपाल विद्युत प्राधिकरण घाटामा छ, त्यो होइन। नेपाल विद्युत प्राधिकरण एउटा यस्तो बाटोको बिचमा उभिएको छ जहाँ अगाडि बढ्नु हामीलाई अत्यन्त बाध्यात्मक अवस्था छ। पछाडि 28,500 मेगावाटको सरकारले तोकेको उन्नति प्रगतिको लक्ष्य छ। 3,500 मेगावाटको प्रसारण प्रणाली र वितरण प्रणालीलाई हामीले धान्न सकिरहेका छैनौँ। हाम्रो संस्था, हाम्रो वितरण प्रणाली र प्रसारण प्रणाली त्यति कमजोर छ, ट्रिप भइरहेको छ। किन ट्रिप भइरहेको छ? आज एउटा रुख ढल्यो, एउटा ट्रान्समिसन लाइन ट्रिप भयो, सिस्टम ट्रिप भइरहेछ। त्यो किन बलियो बनाउन सकेनौँ? हाम्रो आर्थिक अवस्था, हामीले त्यसमा गर्नुपर्ने लगानी हामीले पर्याप्त पाउन सकेनौँ। विगतमा जति गऱ्यौँ त्यसले पुगेन। 3,500 मेगावाटको हुँदा त यस्तो अवस्था छ, पछाडि हामीले 28,500 मेगावाटले ठेलिरहेछ। हामीले गरेनौँ भने यो ऊर्जा क्षेत्र कहाँ पुग्ला? यो ऊर्जा क्षेत्रको लागि हामीले विद्युत प्राधिकरणलाई बचाइराख्नुपर्नेछ। हो, अघिल्लो वक्ता साथीहरूले भन्नुभयो जस्तो 10,000 मेगावाट पुगौँ या 28,500 मेगावाट पुगौँ, त्यसपछि हामी खण्डीकरण हुन तयार छौँ।
सम्माननीय अध्यक्ष महोदय, यही जेठ 27 गते मङ्गलबार काठमाडौँ जिल्ला अदालतले नेपाल खबर .com र बिजमाण्डु .com प्रकाशित समाचार हटाउन र यस्ता समाचार नलेख्न अल्पकालीन आदेश दिएको छ। 28 गते बुधबार अदालतले नै पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी गर्न अनुमति दिएको छ भने हिजो बिहिबार पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचार प्रकाशनको विषयलाई लिएर परराष्ट्र मन्त्री आर्य राणा देउवाले रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई फोन मार्फत धम्की दिएको समाचारहरू प्रकाशन भइरहेको छन्। अदालतले जुन विषयमा आदेश र अनुमति दियो त्यसले प्रेस काउन्सिलको क्षेत्राधिकार मिचिएको भन्दै बहस र आलोचना भइरहेको छ। यस्ता विषयमा राज्यका अङ्ग र निकायहरू आफ्ना क्षेत्राधिकारको बारे स्पष्ट हुन आवश्यक छ। यदि कुनै अस्पष्टता भए सरकारले अविलम्ब कानुनी स्पष्टता खोज्नुपर्छ र व्यवस्थापिकाले सरकारलाई सघाउनुपर्छ। पत्रकार दिलभूषण पाठकलाई समाचार लेखेर प्रकाशन प्रसारण गरेकै आधारमा साइबर कानुन लगाउनु संविधान विपरीत हो भने सरकार समाचार लेखेकै प्रकाशन गरेकै भरमा जिम्मेवार व्यक्तिले धम्की दिनुले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हनन मात्र भएको छैन, सत्ता र शक्तिको दुरुपयोग समेत भएको सर्वत्र चर्चा।
नीतिगत समस्या कहाँ कहाँ हो, किन यस्तो हुन्छ, यो अहिले मात्रै हो कि पहिलादेखि हो भन्ने कुराका लागि पनि छानबिन समितिको खाँचो छ। कानुनी लुपहोलहरू कहाँ कहाँ छन्, कुन कानुनले हामीलाई चाहिँ गाइड गर्न सकिरहेको छैन, कुन कानुन कहाँ चाहिँ समस्या छ। किनभने निम्न वर्गका लागि, गरिबहरूका लागि, आफ्नो प्रक्रियामा जानेहरूका लागि त्यहाँ समस्याहरू छन्। छानबिन हुन्छ, निगरानी हुन्छ, जान पाइँदैन र भिजिट भिसामै जानका लागि तयार भएका मान्छेहरूको पनि प्रक्रिया मिलेन भनेर रोकिएको हुन्छ। तर यसरी सेटिङ मिलाएर जानेहरूका लागि किन रोक्न सकिएन, किन सेटिङमा गयो, किन राज्य त्यहाँ संलग्न छ कि भन्ने कुराहरू जो उठिरहेको छ, राज्यका कर्मचारीहरू, उपसचिवहरू, अधिकृतहरू त्यहाँ तानिएको अवस्थामा हामीले लगातार हाम्रो विषयहरू राख्दै आइरहेका छौँ। त्यसो भएको हुनाले कानुनका लुपहोलहरू छन् भने त्यसमा पनि छानबिन गरौँ र नीतिगत रूपले कहाँ कहाँ चाहिँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ समस्याहरू छन्, नीतिगत रूपले हामीले सच्याउन पर्ने ठाउँहरू कहाँ हुन्, यसको लागि पनि हामीले छानबिन गरौँ र एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर यो विषयमा छानबिन गरेर हामी स्वस्थ छौँ, हामी हाम्रो एउटा राम्रो चुस्त दुरुस्त प्रशासन चलाइरहेका छौँ भन्ने कुराहरू हामीले दिनुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा विश्वास आर्जन गर्न हामीलाई जरुरी छ।
र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यता परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रकरण रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति, यो विषय डाइभर्ट भयो। यो विषयमा मान्यज्यू तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम स्वतन्त्र समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
पछि बोल्ने
त्यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँले कुन मुद्दामा कसरी फसाउनु भयो भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
विषय होइन,
यो रुलिङ गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु,
होइन,
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
यो विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
फेरि यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। ल अरू सबैजनाले सभापति हुनु भने म सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख।
हामी कहाँ हाइएस्ट लेभलको सहभागिता भएन होला, राष्ट्र प्रमुखहरू आउन सक्नु भएन होला, तर हामी कहाँ राम्रै सिनियर लेभलकै मान्छेहरूको चाहिँ चाइनाबाट पनि इन्डियाबाट पनि सहभागिता भएको छ। र त्यो चाहिँ हाम्रो यो फर्स्ट टाइमको डायलग हो र फर्स्ट टाइमै यति राम्रो हाम्रो सहभागिता या रिप्रेजेन्टेसन हुनु चाहिँ एकदमै राम्रो कुरा जस्तो मलाई हामीलाई एउटा अनुभूति भएको छ। र छिमेकीका साथीहरूले पनि, छिमेकी राष्ट्रका साथीहरूले पनि तपाईँहरूको फर्स्ट टाइमै एकदमै राम्रो भयो भन्ने चाहिँ फिडब्याक आएको छ। हो, रायसिना डायलगको लेभलमा हामीले अहिले लग्न सकेनौँ होला। हामीसँग जम्मा 72 डेजको प्रिपरेसनमा हामीले राखेको यो डायलग हो। र हाम्रो उपलब्धि के हो भने नेपालको चाहिँ यो एजेन्डा एकदमै इम्पोर्टेन्ट एजेन्डा भनेर हामीले ग्लोबल रूपमा यसको म्यापिङ गर्न सकेका छौँ र यसको चाहिँ आउटकम्सहरू हामीले COP 30मा पनि यसलाई चाहिँ लिएर नै अगाडि बढ्छौँ र ग्लोबल रूपमा चाहिँ यसको रेकग्निसन भएको छ। यसमा चाहिँ युनेपदेखि लिएर युएनको यो के हाम्रो सेक्रेटरी जेनरलको अफिसदेखि लिएर वर्ल्ड ब्याङ्क, एडिबी जति पनि र global fund, loss and damage fund सबैका साथीहरूले यहाँ चाहिँ पार्टिसिपेट गरेर नेपालको जेन्युन इस्युजहरू के हो र नेपालले भोकलाइज गरेको कुराहरू के हो भन्ने चाहिँ उहाँहरूले चाहिँ यसलाई एकदमै हाइएस्ट लेभलमा चाहिँ हाम्रो सुनवाई भएको जस्तो लागेको छ। र।
अबको बाटो सङ्कल्प र कार्यान्वयनको अब हामीले कुरामा होइन काम गर्ने ध्यान दिनुपर्नेछ। पार्टी संरचना अनिवार्य प्रतिनिधित्व सूचित गर्ने कुरामा कार्यान्वयन हुनुपर्छ। सबै तहमा एक्सेस अडिट गरी भौतिक तथा डिजिटल पहुँच सुधार गर्नुपर्नेछ। समावेशी नेतृत्व विकासका लागि ब्यारियर फ्री लिडरसिप जस्ता कार्यक्रम विस्तार गर्नुपर्नेछ। पार्टीको घोषणापत्र, नीति दस्तावेजहरूमा अपाङ्गताका सवालहरू स्पष्ट रूपमा उल्लेख गरिदिनेछ। अन्त्यमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले अगाडि सारेका सुझाव, सङ्कल्प र रणनीतिहरूको गम्भीरतालाई दिँदै नेपाली काङ्ग्रेसले समावेशी लोकतन्त्रको व्यवहारिक अभ्यास अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। महाधिवेशन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र स्मारिका प्रकाशनमा संलग्न सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीले अहिलेसम्म स्मारिका सकेका छैन, तपाईँहरूले गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अरू कुराहरू जो यहाँ अहिले साथीले कुरा उठाउनु भएको छ, धेरै गाह्रो छ माथि आउनु, व्हिलचेयरको बाटो छैन। त्यसै कारण चाहिँ नि म पार्टीका सबै साथीभाइहरूलाई पनि यो चाहिँ कसरी यहाँसम्म सिधै माथि व्हिलचेयर आउने किसिमको चाहिँ म व्यवस्था गराउनलाई म पार्टीका सबै साथीभाइसँग कुरा गरेर र कोषाध्यक्षलाई समेत राखेर चाहिँ नि यसको आर्थिक कारण छ भने आर्थिक कारण मिलाएर भए पनि व्हिलचेयर माथिसम्म आउने बाटो खोल्नका लागि, बाटो मिलाउन लागि पनि म प्रयास गर्ने कुरा, प्रयास मात्रै होइन, पुरा पुरा गर्न पनि हामी लाग्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छु।
सूचनाको हक, वाक स्वतन्त्रताको हक र हाम्रो प्रेसलाई व्यवहारिक बनाउने सन्दर्भमा अहिले नै पनि केही कानुनहरू हाम्रो संसदमा नेपालको सन्दर्भमा आइरहेका छन्। यी कानुनलाई छिटै व्यवहारिक रूपहरू दिएर निर्णयमा पुर्याउने र निर्णयलाई कार्यान्वयन गर्नको लागि पनि सरकारको नियन्त्रणमा नरहोस् भन्नको लागि पिएससी भर्खरै गठन भएर त्यसले कामहरू गरिरहेको सन्दर्भलाई पनि हामीले लिन सकिन्छ। त्यति मात्रै होइन, सार्वजनिक सेवा प्रसारणको सँगसँगै प्रेस काउन्सिलले समय समयमा विशेषाङ्कहरू निकालेर चाहिँ यहाँ पत्रकारिताको क्षेत्रमा भइरहेका समस्याहरू के हुन्, चुनौतीहरू के हुन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भनेर निकालेका केही प्रकाशनहरू हाम्रो लागि एउटा प्रेरणाको रूपबाट रहेको छ। अहिले यसरी हेरिरहँदाखेरि विश्वभूमि भर्खरै हामीले लोकार्पण गऱ्यौँ। त्यो विश्वभूमिले नेवा भाषामा।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।